नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। सदा चाहिँ उपस्थित हुने क्रममा हामी योभन्दा अघिल्लो हप्तामा उपस्थित हुन सकेका थिएनौँ। विशेष गरेर यो दसैँ बिदा सकिसके पछाडि हामी पुनः उपस्थित भएका छौँ। All for free online exam set 24 मा यहाँहरूलाई हार्दिक स्वागत छ। पक्कै पनि आजको इक्जाम पनि तपाईहरुले दिनुभयो होला भन्ने आशा पनि बोकेका छौँ। र यो भिडियोमा प्रवेश गरिसकेपछि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईले गरेका गल्तीहरूलाई फेरि आउँदा दिनहरूमा सुधारात्मक तरिकाले अगाडि बढाउन सक्नुहोला भन्ने हिसाबले हामीले प्रत्येक हप्ता भिडियो बनाउँदै आइरहेका हुन्छौँ। र यो हप्ताको भिडियोमा पनि त्यसरी नै तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज सेट 24 को डिस्क्राइब गर्न गइरहेको छु। सेट 24 मा के कस्ता कुराहरू छन् ती कुराहरूलाई चाहिँ डिस्क्राइब गर्नका लागि पहिला सुरुमा चाहिँ हामी इक्कीको 1 देखि 4 नम्बरसम्मका कुराहरूलाई हेर्नेछौँ। 1 देखि 4 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मानन थानना मन्जाङ्गुल खोरुसिप्सियो भनेको छ। तल दिएको चित्रलाई हेर्ने र चित्रसँग मिल्ने शब्द अथवा वाक्यहरूलाई छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ हेरौँ हामी, यो चित्रहरू दिएको छ, यो थुप्रै चित्रहरू छ हैन, यो एउटै चित्र हो खासमा चाहिँ। यो चित्रहरूको नाम चाहिँ के हो त? तल दिएका चारवटा कुरा छन् हामीलाई। यहाँनिरको चारवटा कुरामा चाहिँ हामी हेरौँ। सबैभन्दा सुरुमा चाहिँ हामीलाई यहाँनिर छमगाजे भनेको छ। यो छमगाजे भनेको चाहिँ एडिटिभ वस्तु, कुनै पनि वस्तुमा मिलावट गर्ने खालकोलाई हामीले थप वस्तु भनेर भन्छ अथवा थप पदार्थ, ल जसलाई चाहिँ हामीले एडिटिभ वस्तु भनेर पनि भन्छौँ। कुनै पनि वस्तुमा मिलायो भने अर्को रियाक्सन हुने खालको वस्तुहरूलाई चाहिँ हामीले छमगाजे भनेर भनिन्छ। र अर्को चाहिँ फुल्याङफुम भनिन्छ। फुल्याङफुम भनेको चाहिँ बिग्रिएका सामग्री अथवा त्रुटिपूर्ण सामग्री, हामीले बिग्रिएका सामान भन्न नि मिल्यो, अथवा यसलाई चाहिँ हामीले गल्ती भएका सामग्री, त्रुटिपूर्ण सामग्री अथवा त्रुटिपूर्ण सामान भनेर पनि भन्न सकिन्छ। अब यो माथिको चाहिँ त्रुटिपूर्ण सामग्री पनि होइन, थप पदार्थ पनि होइन, 1 र 2 पनि होइन है। त्यसै गरी वन छेर्यो भनेर भन्छ। अब यहाँनिर चाहिँ हामीलाई यो वन छेर्यो भन्नु र वन छाजे भन्नु चाहिँ एउटै हो है। वन छेर्यो र वन जाजे भनेको चाहिँ यो कच्चा पदार्थ भन्छ। कुनै पनि एउटा हामीले सामग्री निर्माण गर्नका लागि आवश्यक पर्ने सुरुको र मेटेरियललाई नै हामीले के भनिन्छ त वन छेर्यो भनेर भनिन्छ। जसमा यो पनि के हो त एउटा जस्तै डोरी बनाउनका लागि आवश्यक पर्ने एउटा त्योभन्दा अगाडिको कच्चा पदार्थलाई चाहिँ हामीले वन छेर्यो भनेर भनिन्छ। एन्सर 3 नम्बरको। र वल्यु भनेको चाहिँ कच्चा तेल है, वल्यु भनेको छ यहाँनिर यो कच्चा तेल भनेर भन्छ। अब कच्चा तेल पनि होइन, यो चाहिँ एउटा कच्चा पदार्थ हो। त्यही भएर एन्सर 3 नम्बरको रहेको छ। अब 2 मा हेरौँ, यो हाम्रो अब पर्फ्युमहरू छ होइन, यो सेन्टहरू। अनि यो सेन्टलाई चाहिँ हामीले के भन्छौँ त कोरियन भाषामा चाहिँ सेन्टलाई के भनिन्छ भन्ने कुरा हेरौँ। यहाँनिर पनि चारवटा छ। अब यो चारवटामा चाहिँ हामीलाई सुरुमा चाहिँ के छ त फाङयाङजे भन्ने छ। यो फाङयाङजे भनेको रुम सेन्ट है, भनेको यहाँनिर चाहिँ हामीलाई कोठामा चाहिँ सुगन्ध ल्याउने खालको एउटा भनौँ न होइन, रुम सेन्ट भनेर भने नि हुन्छ होइन, रुम पर्फ्युम भने नि हुन्छ है। यसलाई चाहिँ हामीले रुम सेन्ट। अनि यो रुमभित्र चाहिँ एउटा सुगन्ध फैलाउने खालको सेन्टलाई चाहिँ हामीले फाङयाङजे भनेर भनिन्छ। र अर्को छ ह्याङसु भनेर भन्छ। ह्याङसु भनेकै यही हो, पर्फ्युम हो है। यसलाई चाहिँ हामीले सुगन्ध छर्ने, शरीरमा सुगन्ध छर्ने कुरालाई चाहिँ ह्याङसु भनेर भनिन्छ र कोठामा चाहिँ सुगन्ध छर्ने कुरालाई चाहिँ हामीले फाङयाङजे भनेर भनिन्छ। अर्को छ लेनिन सिल भनेर भन्छ। लेनिन सिल भनेको लेनिनको धागो, यो सिल भन्यो भने धागो भयो, लेनिन भनेको एउटा पदार्थ, लेनिन सिल भन्यो भने लेनिनको धागो। र मिनी बार भनेको चाहिँ मिनी बार, सानो बार भनेर भन्छ। अब मिनी बारमा चाहिँ हामीले सामान्यतया रुमहरूमै पनि एडजस्टेड गर्न सकिने खालको हुन्छ, तर यो चाहिँ के हो त ह्याङसु इम्निदा, ह्याङसु भनेको पर्फ्युम भनेर भन्छ। 2 नम्बरको एन्सर। अनि 3 नम्बरमा चाहिँ यो मान्छेले के गरिरहेको छ त, यो मान्छेले के गरिरहेको चित्र छ भन्ने कुरा छ यहाँनिर। यसले चाहिँ जाली लगाइरहेको छ, वरिपरि जाली लगाएको छ। यो जाली लगाएको कुरालाई चाहिँ हामीले यसरी हेर्न सकिन्छ। जसले चाहिँ अब त्यसलाई के भन्छ त हामीले होइन, यसरी हेरौँ। आक्का योङजबुल आधा भनेर भन्छ। योङजबुल आधा भन्यो भने चाहिँ वेल्डिङ गर्नु। यसले चाहिँ हामीले यहाँनिर चाहिँ वेल्डिङ गरिरहेको छ भन्ने चित्र देखाएको छ। आक्का योङजबुल आधा भनेको वेल्डिङ गर्नु, त्यो भएन। थिफुलिङ सिरेस इरादा। अब यो थिफुलिङ सिल भनेको चाहिँ हाम्रो कलेक्सन गर्ने, कोइलाहरू कलेक्सन गर्ने, प्रशोधन गर्ने त्यस्तो रुमहरूमा चाहिँ हैन इरादा भनेको चाहिँ काम गर्छ भनेर भन्छ। यो काम गरिरहेको त्यहाँ पनि होइन। अनि खोङ्क्रितरुल थासरादा कङ्क्रिट खन्याउनु भनेर भन्छ। यसले यो मान्छेले चाहिँ कङ्क्रिट खन्याइरहेको पनि होइन। अनि उल्थारी माङ्गल छिदा भनेको चाहिँ के हो त? जाली लगाउनु, जाली लगाउने व्यवस्थापन गर्ने कुरा। यो उल्थारी माङ भनेको चाहिँ जाली हो। उल्थारी माङ्गल छिदा भन्यो भने चाहिँ जाली लगाउनु भन्ने कुरा। सो 4 नम्बरको एन्सर रहेको छ यसको उल्थारी माङ्गल छिदा। ल 4 नम्बरमा चाहिँ यहाँनिर छुइसो भनेको छ, रद्द भनेको छ होइन। अब यहाँनिर चाहिँ हामीले हेरौँ, यो छुइसो भनेको रद्द भयो है। अब यसमा चाहिँ हामीले के भन्ने त भन्दा एन्सर चाहिँ यसरी लाउने। 4 नम्बरमा चाहिँ यो एटिएम मेसिन हो। एटिएम मेसिनमा चाहिँ हामीले के गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँनिर चाहिँ चारवटा कुरा दिएको छ। चारवटा कुरामा चाहिँ हामीले एन्सरहरू हेरौँ। यहाँ चाहिँ हामीलाई एटिएम मेसिन देखाइरहेको छ। एटिएम मेसिनमा चाहिँ हामीलाई यहाँनिर छुइसो भनेको छ, यो छुइसो भनेको रद्द भयो होइन। अनि यहाँनिर तल चाहिँ यी नम्बरहरू छन् जसमा चाहिँ रकमहरू छ। यो रकमहरू चाहिँ छनौट गर्ने कुरा भयो भने अब हामीले रद्द गर्नु पर्यो भने माथि चाहिँ क्लिक गरेर रद्द पनि गर्न सकियो। यो चाहिँ हाम्रो एटिएम मेसिनको एउटा चित्र भयो भने अब यसमा चाहिँ हेरौँ हामी 1 नम्बरमा चाहिँ के भन्छ त भन्दा मुन्चारुल वागिन आगो स्मृदा। मुन्जा भनेको चाहिँ मेसेज, अनि त्यो मेसेज चाहिँ चेक जाँच गरिरहेको छ भनेर भन्छ। अब मेसेज चेक जाँच गरिरहेको त होइन यो है, मोबाइलमा चाहिँ अब मेसेज चेक गरेको कुराहरू चाहिँ होइन। छनाबनरुल खल्गो स्मृदा, खल्दा भनेको चाहिँ डायल गर्नु। अब यहाँनिर चाहिँ यसलाई खल्दा भनेको चाहिँ एउटा डायल गर्नु भन्ने कुरा छ। अनि फोन नम्बर डायल गरिरहेको छ भनेर भन्छ। त्यो फोन नम्बर डायल गरेको कुरा पनि होइन यो कुरा। खुमेगुल छुइसो आगो स्मृदा, खुमेक भनेको रकम, छुइसो आधा भनेको चाहिँ के हो त रद्द गर्नु। अनि खुमेगुल छुइसो आगो स्मृदा रकमलाई रद्द गरिरहेको छ भन्छ। रद्द गर्नका लागि त हामीलाई यहाँ बटनमा चाहिँ क्लिक गर्नु पर्यो, रद्द गरेको होइन। खुमेगुल सन्थे खागो स्मृदा, अब रकम चाहिँ के हो त भन्दा छनौट गरिरहेको छ भनेर भन्छ। हो, रकम छनौट गरिरहेको छ यसले। जस्तै यहाँनिर 3000 ओन भन्ने छ, रकम छनौट गरिरहेको कुरा हामीलाई 4 नम्बरको एन्सर खुमेगुल सन्थे खागो स्मृदा। अब 5 र 6 नम्बरमा हेरौँ। थाउमचुङ मिछुलछिन फुबुनी मान्नन मन्जाङ्गल खोरोसिप्सियो, तलको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेर भन्छ। अब यसमा अन्डरलाइनको भागहरू चाहिँ मिल्नु पर्यो। अन्डरलाइनको भाग मात्रै मिलेर भएन, फेरि अन्डरलाइनको भाग त मिल्ला तर अगाडि पछाडि वाक्यहरूमा चाहिँ कसरी मिल्न सक्छ भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अगाडि पछाडिको कुरासँग सम्बन्धित कुरा चाहिँ त्यो बिचमा भएको कुरालाई पनि सम्बन्धित कुरा छान्नुपर्ने हुन्छ। अब 1 नम्बरमा चाहिँ यहाँनिर भनेको छ, यो 5 नम्बरको चाहिँ 1 नम्बरमा छागप्पोगुल इबस इरेयो भनेर भन्छ। अब कार्यस्थलको कपडा है, कार्य पोसाक भन्छ। छागप्पोक भनेको कार्य पोसाक, त्यो कार्य पोसाक लगाएर काम गर्छु भनेर भन्छ। सामान्यतया हामीले चाहिँ यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भिएसटीसँग यदि आस अस आएको छ भने, भिएसटीसँग अस आस यस हेस वस छ भने यसको अर्थ हुन्छ ए र, जसमा चाहिँ यसले अगाडि चाहिँ कारण र पछाडि चाहिँ के हो त नतिजा दिएको हुनुपर्छ। कारण र नतिजा प्लस रेगुलर वाक्यहरू चाहिँ अथवा रेगुलर कार्य भन्न मिल्छ है। अब यसलाई चाहिँ हामीले रेगुलर कार्यहरूमा पनि के हो त यसरी हामीले रेगुलर कार्यहरूमा पनि आश असलाई प्रयोग गर्न मिल्छ। अब कार्य पोसाक लगाएर काम गर्छु भनेको छ, यसले चाहिँ किन काम गर्नुहुन्छ भन्दाखेरि चाहिँ कार्य पोसाक लगाएर काम गर्छु भनेर चाहिँ भन्न त्यो कारण र नतिजाको हिसाबबाट चाहिँ हामीलाई यो कुरा मिल्दैन। र अर्को कुरा चाहिँ के बुझ्नु भने जस्तै यहाँनिर हामीले अर्को कुरा पनि बुझ्नुपर्छ कि इप्ता है, थादा, इप्ता थादा होइन, यस्ता कुराहरूमा चाहिँ हामीले सिन्दामा यिनी कुराहरूमा चाहिँ हामीले भिएसटीसँग गोको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ हो। गो प्रयोग गर्ने कुरा चाहिँ कति हुन्छ त, जस्तै इप्ता थादा सिन्दा होइन, यी कुराहरूमा चाहिँ हामीले गोको प्रयोग गरिन्छ, आशा असको प्रयोग नगरेर गोको प्रयोग गरिन्छ भन्ने कुरा पनि यहाँनिर बुझ्नु पर्यो। सिधै कुरा चाहिँ इप्को इरेयो, छागपोकुल इप्को इरेयो भनेको चाहिँ कार्य पोसाक लगाएर काम गर्छु, कार्य पोसाक लगाउँछु अनि काम गर्छु। यो त नितान्त दुईवटा चाहिँ फरक कार्यहरू, नितान्त दुईवटा कार्यहरूलाई चाहिँ जोड्नका लागि भिएसटीसँग गोको प्रयोग गर्न सकिन्छ। कारण छैन, आशा अस भएन। छागपोगुल इप्को इरेयो, कार्य पोसाक लगाएर काम गर्छु भन्न चाहिँ मिल्यो। छागपोगुल इबास, अब यो इबास भन्न चाहिँ मिल्दैन, किन भन्दा यहाँनिर अस हुनुपर्छ, इबस हुनुपर्छ, त्यो पनि भएन। र सिनस भन्छ, छागपोगुल सिन्दा हुँदैन। सिन्दा हुनका लागि चाहिँ यहाँनिर के हुनु पर्यो त, सिन्दा हुनका लागि चाहिँ कि त सिनबाल हुनु पर्यो, कि त सुल्लिफ हुनु पर्यो, सुल्लिफ चप्पल हुनु पर्यो, कि त जुत्ता चप्पल हुनु पर्यो, जुत्ता चप्पलमा चाहिँ सिन्दा लाग्छ, छागपोकमा चाहिँ कार्य पोसाकमा चाहिँ इप्ता नै लाग्छ। त्यही भएर छागपोगुल इपको इरेयो, कार्य पोसाक लगाएर काम गर्छु भनेर भन्छ। 2 नम्बरको एन्सर यसरी अप्सन नम्बर 2। 6 नम्बरमा पनि त्यही छ। 6 नम्बरमा पनि मिछुलछिनकै कुरा रहेको छ, यसमा पनि हेरौँ। अब 6 नम्बरमा चाहिँ यसमा चाहिँ के छ त भन्दा नानन म चाहिँ नानन हाक्योए खागो नास, म चाहिँ विद्यालयमा गइसकेपछि खुङ्बु हेयो भनेको चाहिँ अध्ययन गर्छु भन्यो भने यहाँनिर चाहिँ यो गोनास भनेको चाहिँ के त भन्दाखेरि चाहिँ एउटा गोनास भन्ने छ, एउटा न र उन हुए भन्ने छ है, अनि न र उन हुए भन्दा पछाडि अनि अर्को चाहिँ न र उन थाउमे भन्ने पनि छ, न र उन थाउमे न र उन हुए हैन। यी कुराहरू चाहिँ के हुन् त भन्दा ल यो 6 नम्बरमा पनि हेरौँ। यहाँनिर 6 नम्बरमा चाहिँ के भनेको छ भने यहाँनिर चाहिँ हाम्रो नानन हाक्योए खागो नास खुङ्बु हेयो, म चाहिँ विद्यालयमा गइसकेपछि अध्ययन गर्छु भन्छ। त्यो गइसकेपछि अध्ययन गर्छु भन्ने कुरा चाहिँ फरक कुरा हुनु पर्यो, सम्बन्धित कुरा हुन भएन। विद्यालयमा जाने र अध्ययन गर्ने कुरा यो चाहिँ सम्बन्धित कुरा हो, त्यसैले चाहिँ खागो नास भन्न चाहिँ मिलेन। यसमा चाहिँ अरू अप्सनहरू हेर्दै जाउँ। नानन हाक्योए खागोस खुङ्बु हेयो, अब यो खागोस भन्न त मिल्दै मिलेन, कुनै पनि ग्रामर मिलेन होइन। नानन हाक्योए खास, म चाहिँ विद्यालयमा गएर खुङ्बु हेयो अध्ययन गर्छु भन्छ। मैले अघिल्लो क्वेसनमा पनि भनेको कुरा आशा अस चाहिँ रेगुलर वाक्यमा लाग्छ। जस्तै कुनै पनि ठाउँमा जाने आउने गर्ने कुराहरूमा पनि केही काम गर्नका लागि चाहिँ जाने हो भन्ने कुरा चाहिँ, जस्तै म चाहिँ विद्यालयमा जान्छु, किन जान्छु त भन्दा अध्ययन गर्न जाने हो, त्यही सम्बन्धित वाक्य भएको कारणले गर्दा नानन हाक्योए खास खुङ्बु हेयो, म चाहिँ विद्यालयमा गएर अध्ययन गर्छु भन्ने कुरा 3 नम्बरको एन्सर हुन्छ। नानन हाक्योए खस खुङ्बु हेयो, खस भन्न चाहिँ मिलेन किन भन्दा खादाबाट चाहिँ खास हुनुपर्छ। अप्सन नम्बर 3 को एन्सर नानन हाक्योए खास खुङ्बु हेयो, म चाहिँ विद्यालयमा गएर अध्ययन गर्छु भन्ने खालको हुनु पर्यो। 7 देखि 10 नम्बरमा चाहिँ थाउम खुरुलिको मुनुमे थापा सिप्सियो, तलको प्रसङ्गमा मिल्दो जवाब दिनुहोस् भनेको छ। अब यहाँ 7 नम्बरमा भनेको छ कि थाउम नेम्बोङयागे थेहान सल्मेङ्गुरो मान्नन गसन मुअसिम्निका, तलको खाने औषधिको बारेमा व्याख्याद्वारा मिल्ने कुरा चाहिँ के हो भनेको छ। अब यसमा चाहिँ यो खाने औषधि छ, खाने औषधिलाई चाहिँ नेमोङयाक भनेर भन्छ होइन। अब यो नेबोङयाकलाई चाहिँ हामीले यसरी हेरौँ, नेबोङयाक भनेको चाहिँ खाने औषधि, सेवन गर्ने औषधि। अजिथुसी खुइहा भनेर भन्छ, यो अजितका लागि चाहिँ हो भनेर भन्छ। यो औषधि खाने मान्छे अथवा औषधि किन्ने मान्छे चाहिँ अजित हो रे है। अनि यसमा चाहिँ भन्छ कि 27 वर्षको नाम्जा भन्यो भने केटा है, 27 वर्षको केटा हो। इरिल इ होए भनेर भन्छ, एक दिनमा चाहिँ 2 पटक भन्छ। आछिम छन्यक सामिल बुन, सामिल बुन भन्यो भने 3 दिनको लागि, एक दिनमा चाहिँ 2 पटक खाने हो, बिहान र साँझ। अनि यो औषधि खाने चाहिँ कति दिनको लागि त भन्दा 3 दिनको लागि चाहिँ औषधि खाने हो भनेर भन्छ। अनि शिक्षा भनेको चाहिँ खानाको, सिप्पुन भनेको चाहिँ 30 मिनट, छन भनेको अगाडि, हु भनेको पछाडि, फोक्योङ भन्यो भने सेवन गर्ने। अब यसमा चाहिँ हामीलाई खाना खानभन्दा 30 मिनट अगाडि औषधि खाने भनेको हो कि शिक्षा छन सामसिपुन छन भन्यो भने खानाको 30 मिनट पहिले चाहिँ औषधि खानुपर्छ। र 2024 को 11 महिना 7 गते डेट भयो भने नामोन याकुक भनेको छ, यो चाहिँ के हो त हाम्रो औषधि पसलको नाम हो। र यति भइसकेपछि हामीलाई चारवटा अप्सनहरू छनौट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के छ त भन्दा अजिथुसीगा मङ्नन यागिमनिदा भनेर भन्छ, अजितजीले खाने औषधि हो भन्छ। कसले खाने त भन्दा अजितजीकै लागि हो भनेपछि त अजितले खाने हो भन्ने कुरा चाहिँ एन्सर सुरुमै 1 नम्बरको। सिप्पुन सामसिप्पुन मादा मङ्नन यागिमनिदा भनेर भन्छ, 30 मिनट पछि खाने औषधि हो भन्छ। हरेक 30 मिनटमा खाने औषधि हो भन्छ, हरेक 30 मिनटमा खान मिल्दैन किन भन्दा खानाको 30 मिनट पहिले खाने हो। हारुए सेवन मङ्नन यागिमनिदा, दिनमा चाहिँ 3 पटक खाने औषधि हो भन्छ, दिनमा चाहिँ जम्मा 2 पटक खाने हो, यो पनि भएन। शिक्षा हुए मङ्नन यागिमनिदा, खाना पछाडि खाने औषधि हो भन्छ, खानाभन्दा अगाडि खाने हो, त्यो पनि भएन। भनेपछि एन्सर चाहिँ हाम्रो 1 नम्बरको हुन्छ अजितुसिगा मङ्नन यागिमनिदा, अजितजीले खाने औषधि हो भन्ने कुरा 1 नम्बरको एन्सर। ल त्यसै गरी 8 नम्बरमा हेरौँ। 8 नम्बरमा चाहिँ के भन्छ त भन्दा थाउम थानवा फिसुथानमार मुअसिम्निका भन्छ, फिसुथान मुअसिम्निका।
तलको शब्दसँग चाहिँ उस्तै अर्थ भएको कुरा चाहिँ के हो त? अब यसमा चाहिँ हामीलाई उस्तै अर्थ चाहिँ के छ त? जस्तै यहाँनिर सङ्ग्याङै थल थोइदा भन्छ। सङ्ग्याङ भनेको आकार भयो, आकार चाहिँ थल थोइदा भनेको कम हुनु, आकार कम हुनु। यसको मतलब चाहिँ जस्तै मानौँ कि यो एउटा आकार पुगाउनु पर्ने थियो, तर यो चाहिँ के हो त यहाँनिर चाहिँ पुरा भइदिएन। जस्तै यसो हो, यहाँनिर यस्तो भइदियो होइन, तर जान पर्ने कहाँ थियो त भन्दा यो यतापट्टि जान थियो, तर यो पुरा भइदिएन। यसलाई नै हामीले सङ्ग्याङी थल थोइदा भन्ने हो है। आकार कम हुनु कुनै पनि त्रुटिपूर्ण देख्ने कुरा हो कि यो त्रुटि देखिने कुरा हो। आकार चाहिँ कम हुनु भन्ने भयो। अनि आकार कम हुनुको उस्तै अर्थ चाहिँ के हो त? जस्तै वानसङ थोइजी आन्था, वानसङ थोइदा भनेको चाहिँ पुरा हुनु, अनि वानसङ थोइजी आन्था भनेको पुरा नहुनु, भनेको आकार कम हुनु भनेकै पुरा नहुनु हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एन्सर 1 नम्बर। छाल मान्दोरजिदा भनेको राम्रोसँग बनाइदिनु भएन। अनि त्यसै गरी फोजाङ थोइदा प्याकिङ हुनु पनि होइन। वान्जनी खुत्ता भनेको चाहिँ पूर्ण रूपमा जम्नु, वान्जन भन्यो भने पूर्ण भयो है, पूर्ण रूपमा, खुत्ता भनेको चाहिँ जम्नु, पूर्ण रूपमा जम्नु पनि होइन। सँगै थल थोइदा आकार कम हुनु, वानसङ थोइजी आन्था पुरा नहुनु भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। यसरी हामीले वानसङ थोइजी आन्था। 9 नम्बरमा छ थाउम थानवा ख्वाङ्गेनन गसुन मोसिमनिका, तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त? अब सम्बन्ध भएको कुरा हेर्नु पर्यो हामीले। उन्दोङ भनेको चाहिँ के हो त? व्यायाम अथवा खेल, यो दुइटै हो, व्यायाम पनि हो र खेल पनि हो। अब यहाँनिर छुङ्गुक भनेको छ, यो छुङ्गुक भनेको चाहिँ चाइना भयो, चीन चाहिँ अब खेल व्यायामभित्र पर्दैन होइन। विजा भनेको चाहिँ कुर्ची, यो कुर्ची पनि के हो त? व्यायामभित्र खेलभित्र पर्दैन। छिउगे भनेको चाहिँ इरेजर, इरेजर मेटाउने चिज, यो पनि होइन। सुयङ भनेको चाहिँ के हो त? पौडी हो, पौडी खेल्ने भन्छ नि त होइन, सुयङ आधा पौडी खेल्नु, यो चाहिँ खेलभित्र पर्छ। एन्सर चाहिँ 4 नम्बरको। अब 10मा हेरौँ, थाउमुन मिगुगेस फान्मे थोइनन हाङ्गुक खाजन छेफुम इम्निदा, तलको चाहिँ अमेरिकामा बिक्री हुने कोरियन घरायसी उपकरणहरू हुन्, मान्नन गसल खोरुसिप्सियो, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब अमेरिकाको बजारमा चाहिँ कोरियन घरेलु उपकरणहरू चाहिँ के के बिक्री हुन्छन् त, कति मात्रामा बिक्री हुन्छन् भन्ने कुरा चाहिँ हेरौँ। यहाँनिर सुरुमा चाहिँ दिएको एउटा ग्राफ छ, यसमा चाहिँ के दिएको छ त भन्दा सुरुमा चाहिँ यहाँनिर हाङ्गुगेस सुछुल थेन मिगुगे फ्युल भनेर भन्छ। कोरियादेखि निर्यात हुने वस्तुको अनुपात भनेर भन्छ। जुन सबैभन्दा बढी चाहिँ यहाँनिर हिउँदे जनवा भन्ने छ, हिउँदे जनवा मोबाइल फोन यो सबैभन्दा फर्स्टमा छ। अनि सेकेन्डमा चाहिँ हामीलाई फान्दोछे भन्छ, फान्दोछे भनेको सेमी कन्डक्टर सेकेन्डमा छ। थर्डमा चाहिँ हामीलाई छादोङछा भन्ने छ, छादोङछा कार चाहिँ थर्ड नम्बरमा छ भने फोर्थ नम्बरमा चाहिँ छिबान छन्जा छेफुम भन्ने छ, घरभित्रका इलेक्ट्रोनिक सामग्री। र 7% चाहिँ के हो त यो पाँचौँ नम्बरमा रहेको छ खिथा अन्य भन्ने कुरा छ। यसलाई चाहिँ हामीले कुन बढी छ कुन कम छ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। र यहाँनिर अप्सनहरू हेरौँ हामी, अप्सनहरूमा चाहिँ के के भन्छ त। जस्तै 1 नम्बरमा चाहिँ के भन्छ त भन्दा 1 नम्बरमा चाहिँ यसले भन्छ कि छिबान छन्जा छेफुम, छिबान छन्जा छेफुम भने चाहिँ कति प्रतिशत भन्दा 16% होइन। यो छिबान छन्जा छेफुम भनेको चाहिँ घरभित्रको इलेक्ट्रोनिक सामग्री चाहिँ सुसुरुन निर्यात चाहिँ यसको निर्यात चाहिँ छादोङछा बोदा छक्सुम्निदा, छादोङछा बोदा भन्यो भने चाहिँ कारभन्दा थोरै छ भन्छ, कार चाहिँ कति हो त 17% हो। ल कारभन्दा थोरै छ भन्यो भने त यो कार चाहिँ 17% भयो, छिबान छन्जा छेफुम चाहिँ 16% भयो, भनेपछि कारभन्दा थोरै छ भन्न चाहिँ मिल्छ। एन्सर 1 नम्बरको। फान्दोछे सुछुरुन सेमिकन्डक्टरको निर्यात चाहिँ खाजाङ मानसुम्निदा सबैभन्दा धेरै छ भन्छ, खाजाङ मानसुम्निदा होइन कि थुबन्चेरो मानसुम्निदा भन्न चाहिँ मिल्थ्यो, यो भएन। छादोङछा सुछुरुन कारको निर्यात चाहिँ खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छ अरे, कारको निर्यात सबैभन्दा थोरै छ भन्न नि मिल्दैन। हिउँदे जनवा सुछुरुन थुबन्चेरो मानसुम्निदा, हिउँदे जनवा मोबाइल फोनको निर्यात चाहिँ 2 नम्बरमा धेरै छ भन्छ, सबैभन्दा धेरै छ, यो 2 नम्बरमा धेरै छ भन्न नि मिल्दैन। सो 1 नम्बरको एन्सर छिबान छन्जा छेफुम सुछुरुन छादोङछा बोजा छक्सुम्निदा भन्छ। घरभित्रको इलेक्ट्रोनिक उपकरणहरू चाहिँ त्यसको निर्यात चाहिँ कारभन्दा चाहिँ थोरै छ भन्छ, कारको 17% छ अनि छिबान छन्जा छेफुमको चाहिँ 16%। अब हेरौँ 11 देखि 16 नम्बरमा चाहिँ फिनखाने थुरकाल खाजाङ आल्माजुन घसल खोरोसिप्सियो, खाली ठाउँमा भित्र जाने अति मिल्दो कुरालाई छनौट गर्नुहोस् भनेको छ। यसमा हेरौँ अब मासिक के भनेको चाहिँ मिठो गरी, ए मिठो गरी भन्छ। मासिक के मिठो गरी, मासिकको मिठो भएर भन्छ, ए मिठो भएर। अनि छुलगप के भन्यो भने चाहिँ रमाइलो गरी भन्छ, है रमाइलो गरी। अनि छुलगपको भनेको चाहिँ रमाइलो गरेर, रमाइलो गरेर। यहाँनिर चाहिँ दुईवटा कुरा छ, एउटा भिएसटीसँग भिएसटी प्लस गो भनेको चाहिँ एर भन्छ, यसले चाहिँ के हो त दुईवटा कार्य देखाउँछ, है दुईवटा कार्य देखाउँछ। तर अर्को चाहिँ के छ त भन्दा भिएसटीसँग गे भन्ने छ, ने गरी भन्छ यसले चाहिँ हैन, कुनै पनि कार्यको तरिका देखाउँछ, कार्यको तरिका देखाउँछ। दुईवटा कार्य देखाउने र कार्यको तरिका देखाउने के, जस्तै कुनै पनि काम कसरी गर्ने भन्दा यसरी गर्ने, त्यो तरिका भयो। र कुनै पनि कार्य दुईवटा गर्ने, यो एउटा यो गर्ने एउटा यो गर्ने भन्ने चाहिँ दुईवटा कार्य देखाउँछ भने त्यति बेला चाहिँ गो भयो। भन्यो भने गोमा चाहिँ दुईवटा क्वालिटी भबहरूलाई चाहिँ जोड्दा पनि प्रयोग गरिन्छ, दुईवटा क्वालिटी भबलाई जोड्दा पनि प्रयोग गरिन्छ, जोड्दा पनि प्रयोग गरिन्छ। तर यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा भबभन्दा पछाडि जुनसुकै भब पनि आउन पाइन्छ। एउटा एक्सन भब आउने एउटा क्वालिटी भब आउने भयो भने गो लाग्ने, गोलाई प्रयोग गर्न अलिकति कठिन हुन्छ। र यस्तो अवस्थामा चाहिँ के गर्ने त, भिएसटी प्लस गे भन्ने कुरा लाउने कि भिएसटी प्लस गो भन्ने कुरा लाउने त, के लाउने, के लाउँदाखेरि चाहिँ सुहाउँछ भन्ने कुरा हेरौँ। यसले के भन्छ भने छिकचाङ एसनन कार्यस्थलमा डड सेङवाल हारिमन, सेङवाल आधा भनेको चाहिँ जीवनयापन गर्नु, कार्यस्थलमा चाहिँ जीवनयापन गर्ने हो भने सरो भनेको एक आपसमा फेरे आनन्द घसी छुङ्ग्यो आम्निदा, एक आपसमा ख्याल गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यहाँनिर जीवनयापन गर्नु भनेको छ, एउटा चाहिँ मासिकता छ, एउटा छुलगप्ता छ, दुइटै चाहिँ के हो त क्वालिटी भब हो। यहाँनिरका त यी सबै क्वालिटी भब हो नि त होइन, क्वालिटी भब त क्वालिटी भब पछाडि चाहिँ के छ त सेङवाला आधा भनेको चाहिँ एक्सन भब छ। त यहाँनिर हेरौँ, कार्यस्थलमा मिठो गरी जीवनयापन गर्ने हो भने, कार्यस्थलमा मिठो गरी जीवनयापन गर्न भन्न त मिल्दैन नि त। जीवनयापन गर्ने कसरी त, मिठो हो कि रमाइलो हुन्छ त भन्दा रमाइलो हुन्छ नि त कार्यस्थलमा त, जीवनयापन त रमाइलो हुने हो। त्यही भएर अब मासिकता भन्न चाहिँ मिलेन, हामीले गो लाग्छ कि गे लाग्छ भन्नै परेन। अब यसमा चाहिँ हामी छुलगपके हुने कि छुलगपको हुने भन्ने कुरा छ। छुलगपके रमाइलो गरी जीवनयापन गर्ने हो भने अथवा रमाइलो गरेर जीवनयापन गर्ने भन्ने कुरा। अब रमाइलो गर्ने प्लस जीवनयापन गर्ने त्यो दुईवटा भएन कि कसरी जीवनयापन गर्ने त भन्ने कुरा चाहिँ रमाइलो गरी जीवनयापन गर्ने भन्यो भने यहाँनिर छुलगपके है, छुलगपके सेङवाल हारियोम्यन रमाइलो गरी जीवनयापन गर्ने हो भने सरो फेरे आनन्द घोसी छुङ्ग्यो हाम्निदा एक आपसमा ख्याल गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। यसरी यो छुलगपको भन्न पाइएन, यसरी छुलगपके सेङवार आधा है रमाइलो गरी जीवनयापन गर्नु भन्ने कुरा चाहिँ हामीलाई तरिका देखाएको छ। कसरी जीवनयापन गर्ने भन्दा रमाइलो गरी जीवनयापन गर्ने हो, त्यही रमाइलो गरी जीवनयापन गर्ने हो भने चाहिँ एक आपसमा ख्याल गर्ने कुरा चाहिँ राम्रो हुन्छ, महत्त्वपूर्ण हुन्छ। ल त्यसो भए 12 नम्बरमा हेरौँ। 12 नम्बरमा पनि हामीलाई चाहिँ यहाँनिर छिखेया हाम्निदा, छिखिदा भनेको चाहिँ पालना गर्नु अथवा सुरक्षा गर्नु, अनि पालना र सुरक्षा गर्नुपर्छ भन्छ यसले। ए यसले चाहिँ के भन्छ त भन्दा पालना अथवा सुरक्षा गर्नुपर्छ। फोनेया हाम्निदा, फोनेदा भनेको चाहिँ पठाउनु, फोनेया हाम्निदा भनेको चाहिँ पठाउनु पर्छ। त्यसै गरी सायोङ हेया हाम्निदा, सायोङ आधा भनेको चाहिँ प्रयोग गर्नु, सायोङ हेया हाम्निदा प्रयोग गर्नु पर्छ। अनि त्यसै गरी छिवया हाम्निदा भनेको चाहिँ सफा गर्नुपर्छ, सफा गर्नु पर्छ अथवा सोर्नुपर्छ, हटाउनु पर्छ होइन, यो कुरा चाहिँ भयो। नु पर्दछ भन्ने कुरा चाहिँ एकदमै यो चाहिँ कसरी छ भने नु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो अनिवार्यतात्मक कुराहरू व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गर्ने ग्रामर हो। अनि अब यहाँनिर चाहिँ हामीलाई क्वेसन चाहिँ हेरौँ। अब 12 नम्बरमा क्वेसन के भनेको छ भन्दा यरो सारामी हामके सेङवालानन खिसुक्सा एसनन, धेरै मान्छेहरूले सँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ धेरै मान्छेहरूले सँगै जीवनयापन गर्छन्, त्यो होस्टेलमा चाहिँ खिउछिकुल छाल नियमलाई चाहिँ, छाल भनेको चाहिँ राम्रोसँग, नियमलाई राम्रोसँग डड अब के छ त यहाँनिर है, नियमलाई राम्रोसँग पालना गर्नुपर्छ, पठाउनुपर्छ, प्रयोग गर्नुपर्छ, सफा गर्नुपर्छ। नियमलाई चाहिँ के गर्ने भन्ने कुरा चाहिँ भयो। नियमलाई पालना गर्ने हो कि पठाउने हो कि प्रयोग गर्ने हो कि सफा गर्ने भन्दा त अब हामीलाई सिधै कुरा चाहिँ के हो त, नियमलाई त राम्रोसँग पालना गर्नुपर्छ, एक नम्बर भयो। थारुन सारामदुरेगे अरू मान्छेहरूलाई फेरुल छुमेन आन्देमनिदा, अरू मान्छेहरूलाई चाहिँ हानि पुर्याउन हुँदैन अथवा हानि पुर्यायो भने हुँदैन। फेरुल छुँदा भनेको चाहिँ हानि पुर्याउनु, त्यही भएर नियम चाहिँ राम्रोसँग पालना गर्नुपर्छ, एक नम्बर एन्सर भयो। अरू मान्छेहरूलाई चाहिँ हानि पुर्याउन हुँदैन भन्ने कुरा छ। ल योगा भनेको चाहिँ हामीलाई यहाँनिर फुर्सद, योगा भन्यो भने फुर्सद भयो। त्यसै गरी छान्छी भनेको चाहिँ के हो त पार्टी, छान्छी भनेको पार्टी। त्यसै गरी वल्से भनेको चाहिँ के हो त, वल्से भन्यो भने मासिक भाडा है, वल्से भनेको मासिक भाडा। त्यसै गरी यहाँनिर सायु भनेको चाहिँ के हो त कारण, सायु, इयु, ओनिन होइन, यिनीहरू चाहिँ हामीलाई कारण भनेर भन्छ। अब यसमा हेरौँ 13 नम्बरमा भन्छ कि वेसाएनन मुदान खेलकुनुल हागो, कम्पनीमा चाहिँ जथाभावी अनुपस्थित भएर, यसले भन्छ कि जथाभावी अनुपस्थित हुने कुरालाई चाहिँ हामीले यसरी भन्छ है, जथाभावी अनुपस्थित भएर स्विमेन आन्देमनिदा, सुइदा भनेको चाहिँ आराम गर्नु, स्विमेन आन्देमनिदा आराम गर्यो भने हुँदैन। कम्पनीमा चाहिँ जथाभावी अनुपस्थिति भएर आराम गर्यो भने हुँदैन। भनौँ यसको मतलब चाहिँ के हो त भन्दा जथाभावी हामीले ड्युटी चाहिँ छुटाउन हुँदैन, ड्युटी छुटाएर चाहिँ आराम गर्यो भने हुँदैन। आफूगना खुफान इरी इसल्ते, आफूगना भनेको चाहिँ बिरामी भएको बेलामा है, बिरामी भएमा अथवा खुफान इरी इसल्ते भनेको चाहिँ आकस्मिक काम देखा परेको बेलामा अथवा आकस्मिक काम भएको बेलामा चाहिँ डड उलरुल खिजेहान, खिजे आधा भनेको चाहिँ उल्लेख गर्नु, अनि उलरुल खिजेहान भनेको चाहिँ लाई उल्लेख गरेको सरिउरुल डकुमेन्टलाई छेछुरेया हाम्निदा डकुमेन्टलाई पेस गर्नुपर्छ। त हामीलाई चाहिँ केही आवश्यक काम पर्यो, अत्यावश्यक काम पर्यो अनि हामीलाई चाहिँ केही बिरामी भइयो भने चाहिँ हामीले केलाई चाहिँ उल्लेख गरेको डकुमेन्ट पेस गर्नुपर्छ त? हामीलाई फुर्सदलाई उल्लेख गर्ने हो कि पार्टीलाई उल्लेख गर्ने हो कि अथवा मासिक भाडा हो कि अथवा कारण हो त भन्दाखेरि चाहिँ जस्तै म बिरामी भएँ, म बिरामी भएको कारणले गर्दा आज आउन सक्दिनँ है भनेर मैले त्यो कारणहरू चाहिँ उल्लेख गरेको डकुमेन्टहरू चाहिँ पेस गर्नुपर्छ। भन्यो भने त यहाँनिर फुर्सद पेस गर्नुपर्छ भन्न पाइएन, पार्टी पेस गर्नुपर्छ भन्न पाइएन, मासिक भाडा पेस गर्नुपर्छ पनि भन्न पाइएन। सायु भन्ने कुरा चाहिँ ए कारणलाई चाहिँ सायुरुल खिजेहान सरिउरुल छेछुरेया हाम्निदा, अब कारण उल्लेख गरेको डकुमेन्ट चाहिँ पेस गर्नुपर्छ भन्ने कुरा 4 नम्बरको एन्सर। ल अब यहाँनिर छ दुईवटा कुरा। फ्योल्ली हामेन्स, फ्योल्ली आधा भनेको चाहिँ सहज हुनु, अनि फ्योल्ली हामेन्स भनेको चाहिँ के हो त सहज हुँदै भनेर भन्छ, तैदै भन्ने भयो, सहज हुँदै। छाजी हामेन्स भनेको चाहिँ ओगट्दै, छाजी आधा भनेको चाहिँ ओगट्नु, छाजी हामेन्स ओगट्दै, छाजी हामेन ओगट्यो भने है, यो फेरि यहाँनिर ओगट्यो भने, छाजी हामेन ओगट्यो भने, फ्योल्ली हामेन भनेको चाहिँ के हो त सहज भयो भने, सहज भयो भने। ल यहाँनिर चाहिँ हामीलाई दुईवटा कुरा चाहिँ अब बुझ्नु पर्यो कि यहाँनिर एउटा भिएसटीसँग भिएसटी प्लस मेन्स उमेन्स, भिएसटी प्लस मेन्स उमेन्स भन्यो भने यसको अर्थ हुन्छ तै अथवा दै भन्ने हुन्छ। यसले चाहिँ के बुझाउँछ त भन्दा दुईवटा कार्य वा अवस्था सँगसँगै भएमा, दुईवटा कार्य वा अवस्था चाहिँ सँगसँगै भएमा यसको प्रयोग गरिन्छ। मेन्स मेन्स प्रयोग गर्ने सिचुएसन भनेको चाहिँ कुनै पनि दुईवटा कार्य सँगसँगै भएको अवस्थामा चाहिँ मेन्स मेन्सलाई प्रयोग गरिन्छ। र अर्को चाहिँ छ हामीलाई मेन वुमेन, भिएसटीसँग मेन वुमेन भन्यो भने जहिले पनि हामीले के बुझ्नुपर्छ त भन्दा मेन वुमेन यो भने अगाडि शर्त हुन्छ है, यसको अर्थ चाहिँ के हुन्छ त यो भने भन्ने हुन्छ, जसमा चाहिँ यसले अगाडि शर्त हुन्छ है, अगाडिको वाक्यमा शर्त, अगाडि एउटा शर्त राख्छ र पछाडि चाहिँ एउटा सम्भावित नतिजा राख्छ। अनि सम्भावित नतिजा शर्तहरू राखेर चाहिँ यसरी हामीले यसलाई प्रयोग गर्न सकिन्छ। मेनुमेनमा जहिले पनि सम्भावित नतिजा हुन्छ, तर अगाडि शर्तहरू राख्नुपर्छ। तर मेन्सोमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुईवटा कार्य चाहिँ सँगसँगै सुरुवाती भएको कुरालाई देखाउँछ। भन्यो भने अब यसमा चाहिँ हामी हेरौँ 14 नम्बरमा चाहिँ सेछिबे फिल्थुइन खागुगा मानुम्यन, नयाँ घरमा चाहिँ बिल्ट इन फर्निचर चाहिँ धेरै भयो भने फ्योल्ली हाजिमान सहज भए तापनि, अब बिल्ट इन फर्निचर चाहिँ धेरै भयो भने सहज हुन्छ, त्यो सहज भए तापनि खोङ्गानुल मानी, खोङ्गान भनेको चाहिँ ठाउँ है, त्यो ठाउँलाई चाहिँ धेरै भन्छ है, ठाउँलाई मानी भनेको धेरै, डड डड फुलफेन हाल्सुदो इस्सुम्निदा, फुलफेन आधा भनेको चाहिँ के हो त असहज हुन पनि सक्छ भनेर भन्छ। अब त्यो ठाउँलाई धेरै चाहिँ के गर्छ त, ठाउँलाई धेरै सहज हुन्छ त होला त कि ओगट्छ त भन्दा अब यहाँनिर चाहिँ बिल्ट इन फर्निचर धेरै भयो भने सहज हुन्छ, त्यसो भए तापनि ठाउँलाई चाहिँ धेरै के गर्छ त ओगट्छ भन्यो भने ठाउँलाई धेरै ओगट्छ भन्यो भने त यहाँनिर फ्योल्ली आधा त हुँदैन, फ्योल्ली हामेन र फ्योल्ली हामेन दुइटै हुँदैन। अब ठाउँलाई चाहिँ के गर्छ त त्यसले ठाउँलाई ओगट्दै असहज पनि हुनसक्छ कि ठाउँलाई ओगट्यो भने असहज हुनसक्छ भन्दा त ठाउँलाई त ओगटिहाल्छ नि। अब किन भन्दा त्यहाँनिर चाहिँ ठाउँलाई ओगट्यो भने भन्न चाहिँ मिल्दैन, किन भन्दा फर्निचर धेरै छन्, यतापट्टि फर्निचर धेरै छन् भनेपछि त बिल्ट इन फर्निचर धेरै भयो भने त त्यसले ठाउँलाई ओगटी नै हो। त्यही भएर ठाउँलाई धेरै ओगट्दै असहज हुन पनि सक्छ भन्ने कुरा चाहिँ हामीलाई दुईवटा काम दुईवटा सिचुएसन चाहिँ उस्तै उस्तै अवस्थामा आयो, त्यसले ठाउँ ओगट्छ पनि र असहज पनि हुन्छ भन्यो भने दुईवटा काम चाहिँ सँगसँगै भयो भने चाहिँ यति बेला छाछी हामेन छ भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। खोङ्गानुल मानी छाजी हामेन छ, ठाउँ चाहिँ धेरै ओगट्दै फुलफेन हाल्सुदो इस्सुम्निदा असहज हुन पनि सक्छ कि छाजी हामेन भन्ने कुरा चाहिँ हुँदैन। ठाउँ धेरै ओगट्यो भने असहज हुन सक्छ भन्न त पाइयो पाउन त, तर यहाँनिर धेरै भयो भने सहज हुन्छ, तर ठाउँलाई चाहिँ के गर्छ त भन्दा ठाउँलाई त्यो धेरै ओगट्दै असहज हुन पनि सक्छ भन्ने कुरा यसरी हामीले बुझ्नु पर्यो। छाजी हामेन छ ओगट्दै भन्ने कुरा 2 नम्बरको एन्सर। ल 15 नम्बरमा हेरौँ, यसमा पनि हामीलाई यहाँनिर के छ त भन्दा इर बरेसयो, इल्था भनेको चाहिँ हराउनु है, अनि त्यसैबाट चाहिँ आएको इर बरिदा भनेको चाहिँ हराउनु, अनि इर बरेसयो भनेको चाहिँ के हो त हरायो अथवा हराए है, हरायो भन्न नि पाइयो, हराए भन्न नि पाइयो। नागासयो भनेको चाहिँ बाहिर निस्किए, नागादा भनेको चाहिँ बाहिर निस्किनु, नागासयो भनेको बाहिर निस्के। त्यसपछि छाजा खासयो भनेको चाहिँ खोजी गएँ, छाजा खादा भनेको चाहिँ खोजी जानु, छाजा खासयो खोजी गएँ। अनि थोरा वासयो भनेको चाहिँ के हो त थोरा ओदा भनेको चाहिँ फर्की आउनु, थोरा वासयो फर्की आएँ। अब हेरौँ यहाँ छुमारे सप्तान्तमा छिङ्गुवा हाम्के साथीसँगसँगै नोरी खोङ्गोने खासयो। सप्तान्तमा चाहिँ साथीसँगसँगै चाहिँ घुम्ने पार्कमा चाहिँ फन पार्कमा गएको थिएँ। नोरी खिगुरुल थागो, अब फन पार्कका ती औजारहरूमा चढेर भन्छ है। अब नोरी खिगुरुल भनेको त्यो खेल्ने औजारहरूमा चढेर मासिन्नन उम्सिगुल मगुम्य मिठो खानेकुरा खाँदै सिगानुल फोन्यसयो समयलाई बिताएँ भनेर भन्छ। अब यहाँनिर चाहिँ सप्तान्तमा चाहिँ साथी सँगसँगै चाहिँ के हो त पहिला फन पार्कमा गएँ, फन पार्कमा चाहिँ ती औजारहरूलाई चाहिँ औजारहरूमा चढेर मिठो खानेकुरा खाँदै समय चाहिँ बिताएँ। त्यति गरिसक्यो खुरन्दे भन्छ। अब खुरन्दे भनेको तर, अब त्यति गरिसक्यो तर नोरी खोङ्गनी नमु खस, त्यो फन पार्क चाहिँ के हो त ज्यादै ठुलो भएर, ए नमु खस भनेको चाहिँ ज्यादै ठुलो भएर, त्यो फन पार्क चाहिँ ज्यादै ठुलो भएर छिङ्गुवा भनेको चाहिँ साथीसँगको खिरुल भनेछ, खिरुल भनेको चाहिँ के बाटो, अनि साथीसँग चाहिँ मैले बाटो चाहिँ के हो त हरायो, बाटो त हरायो, बाटोलाई बिर्सियो भन्यो भने हो कि। अब बाटो हरायो भनेको अब बाटो कता हो थाहा भएन, किन भन्दा चाहिँ त्यहाँ कारण चाहिँ के छ त भन्दा नोरी खोङ्गोनी नमु खस, पार्क चाहिँ के हो त ज्यादै ठुलो भएर छिङ्गुवा खिरुल बाटो, अब साथीसँग चाहिँ के हो त बाटो हरायो भन्ने कुरा चाहिँ यसरी खिरुल इर बरेसयो। अब बाटोमा निस्कियो भन्न पाइएन, अब बाटोलाई निस्कियो भन्न पाइएन होइन, बाटोलाई खोजी गएँ भन्न नि पाइएन, अब धेरै ठुलो भयो मैले बाटै हराइदियो होइन, अनि थोरा वासयो फर्किआएँ भन्न पनि मिलेन, खिरुल इर बरेसयो भन्छ, बाटो चाहिँ के हो त हराएँ, साथीसँग मैले बाटो हराइदियो। यसरी चाहिँ बाटो बिर्सेँ, बाटो हराएँ भन्ने कुरा भयो। 1 नम्बरको एन्सर। अब यसमा हेरौँ 16 नम्बरमा चाहिँ हार्यको भनेको चाहिँ गर्ने विचारले, है गर्ने विचारले, ने विचार भन्यो भने चाहिँ यो जहिले पनि के हो त भविष्यमा चाहिँ हुने सक्ने कुरा राख्छ, भविष्यको उद्देश्य हुन्छ यसमा। भविष्यको उद्देश्यहरू राखेको खण्डमा चाहिँ रेगो उरेगो भन्ने कुरा हुन्छ। रेगो उरेगो जहिले पनि आफैमा चाहिँ के हो त फ्युचर हो, यो गर्ने विचारले भन्ने कुरा चाहिँ फ्युचर हुनु पर्यो। हानिका भनेको छ, हानिका भनेको चाहिँ गरेकोले, गरेकोले भन्यो भने त अब यसमा चाहिँ हामीलाई के हुनु पर्यो त सिधै गरेकोले भन्ने कुरा चाहिँ अगाडि कारण हुनु पर्यो र पछाडि चाहिँ के हो त प्लस पछाडि जानकारी पनि हुन पायो है, जानकारी दिन पनि पाइयो, सुझाव सल्लाह दिन नि पाइयो है, पछाडि जानकारी सुझाव सल्लाह आदि प्रदान गर्ने बेलामा प्रयोग गरिन्छ। हेच्चिमान भन्छ, हेच्चिमान भनेको चाहिँ गरे तापनि भन्छ है, गरे तापनि भनेको चाहिँ यहाँनिर चाहिँ जिमान भन्ने कुरा चाहिँ ठ्याक्कै उल्टो कुरा देखाउँछ कि गरे तापनि भन्यो भने चाहिँ यहाँनिर चाहिँ के हो त फान्दे देखाउनु पर्यो, फान्दे कुरा। जस्तै मैले चाहिँ यहाँनिर यो गरे तापनि यसो भएन भन्ने खालको हुनु पर्यो कि यो गरेँ यसो भएन तर यसो भएन कि जे आउनु पर्थ्यो त्यो आएन। मेन्स मेन्स भनेको चाहिँ गर्दै भन्छ। अब यो दुईवटा काम चाहिँ सँगै गर्छ, दुईवटा कार्य सँगै गर्दा मेन्स उमेन्सको प्रयोग गर्न सकिन्छ। भनेपछि अब यसरी चाहिँ हामीलाई यहीँ चारवटा अप्सनहरू छन् र यसमा चाहिँ हेरौँ। ओरे भनेको चाहिँ यो वर्ष, ए ओरे भनेको र खुम्न्यन भन्यो भने, ओरे र खुम्न्यन भन्यो भने चाहिँ यो वर्ष। अनि ओरे नालमादा यल्सिमी खोङबुरुल, यो वर्ष चाहिँ प्रत्येक दिन, नालमादा भन्यो भने प्रत्येक दिन, यो वर्ष चाहिँ प्रत्येक दिन यल्सिमी खोङबुरुल हादा भन्ने छ। अब खोङबुरुल हादा भनेको चाहिँ मेहनत गर्नु, मेहनतका साथ अध्ययन गर्नु। यल्सिमी खोङबुरुल हारेको मेहनतका साथ अध्ययन गर्ने विचारले, हानिका अध्ययन गरेकोले, हेच्चिमान अध्ययन गरे तापनि हामेन्स अध्ययन गर्दै सियमे तरजेसयो परीक्षामा के भइदियो त फेल भयो अरे। ल परीक्षामा चाहिँ फेल भएँ भन्छ। ल यो वर्ष चाहिँ मैले प्रत्येक दिन चाहिँ के हो त मेहनतका साथ अध्ययन गर्ने विचारले परीक्षामा फेल भएँ भन्न मिल्छ त? मैले चाहिँ अध्ययन गर्ने विचारले परीक्षामा फेल भएँ भन्न मिल्दैन। यो विचार हुनु पर्यो आफ्नो। अब फेल हुने विचार छैन, अध्ययन गर्ने विचारले म फेल भएँ भन्न त मिलेन नि त। अध्ययन गरेकोले म फेल भएँ रे, मेहनतका साथ अध्ययन गरेकोले फेल भएँ भन्न त मिलेन नि त। किन भन्दा मेहनतका साथ अध्ययन गऱ्यो भने त पास हुन्छ नि त। यो पोजिटिभ खालको कुरा भएन। मेहनत त गरेकै हो, मेहनतका साथ अध्ययन गरेँ, गरे तापनि परीक्षामा फेल भएँ, उल्टो कुरा भइदियो कि। मेहनतका साथ परीक्षामा, मेहनतका साथ पढेको थियो तर परीक्षामा चाहिँ के हो त फेल भयो। अब परीक्षामा मेहनतका साथ पढ्दै अध्ययन गर्दै परीक्षामा फेल भएँ भन्न पनि मिलेन। परीक्षामा मेहनतका साथ पढे तापनि परीक्षामा चाहिँ के हो त फेल भए। नेनेनेनन भनेको चाहिँ अर्को वर्षमा चाहिँ कोक सङ्गोङ हालको हो, अर्को वर्षमा चाहिँ अनिवार्य सफल हुनेछु, पक्कै पनि सफल हुनेछु भनेर भन्छ। सङ्गोङ हादा भनेको सफल हुनु, सङ्गोङ हालको हो सफल हुनेछु, म अर्को वर्ष चाहिँ पक्कै पनि सफल हुनेछु, यो वर्ष त मैले मेहनतका साथ पढे तापनि म फेल भएँ भन्ने खालको हेच्चिमान भन्ने कुरा 3 नम्बरको एन्सर हुन्छ। ल 17 नम्बरमा चाहिँ हेरौँ। थाउम सल्मेङ्गे आल्माजुन औइरुल खोरुसिप्सियो, तलको व्याख्याद्वारा मिल्ने शब्द भण्डार छान्नुहोस् भनेको छ। र यसमा हेरौँ हामी पहिला यहाँनिर ख्यङछाल्छ भनेको चाहिँ प्रहरी कार्यालय भयो, ए प्रहरी कार्यालय, ख्यङछाल्छ भनेको प्रहरी कार्यालय, ख्याङछालग्वान भनेको भने चाहिँ प्रहरी अधिकृतहरू भए, अनि फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी भयो, फोगन्सो स्वास्थ्य चौकी, अनि फेङ्गोन भनेको चाहिँ के हो त अस्पताल। ल अब हेरौँ यहाँनिर 17 नम्बरमा यी खिग्वानुन यो संस्था चाहिँ फमजोइरुल एबाङ आगो, फमजोइ भनेको चाहिँ अपराध, यो संस्था हो एउटा, ए संस्था भइसक्यो भने व्यक्ति त हुँदैन नि त होइन। यो संस्था चाहिँ एउटा फमजोइरुल एबाङ आगो अपराधलाई रोकथाम गरेर फमजोइरुल छजिरुन भनेर भन्छ। यो फमजोइरुल छजिरुन भनेको चाहिँ अपराध गरेको भन्छ है, अपराध गरेको, सारामुल भनेको मान्छेलाई, अपराध गरेको मान्छेलाई छोसाआगो अनुसन्धान गरेर छबलानन यखारुल हाम्निदा, छबलादा भनेको सजाय दिनु। अनि उसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले यदि सजाय गरेको, यदि अपराध गरेको व्यक्ति छ भने त्यो अपराध गरेको व्यक्तिलाई चाहिँ के गर्छ त? अनुसन्धान गर्छ। अनुसन्धान गरेपछि चाहिँ सजाय दिने एउटा जुन भूमिका निर्वाह गर्छ भनेर भन्छ। यो एउटा यस्तो संस्था हो जसले चाहिँ अपराधलाई रोकथाम गर्छ र अपराध गरेको मान्छेलाई चाहिँ अनुसन्धान गरेर सजाय दिने भूमिका निर्वाह गर्छ। त्वान त्यसै गरी सारामदुरे आन्जनुल छिखिगी उये, साथै मान्छेको सुरक्षाको लागि भन्छ। मान्छेको सुरक्षा पालनाको लागि खोङगोङे छिलसरुल, खोङगोङ भनेको चाहिँ सार्वजनिक, अनि खोङगोङे छिल्स भनेको चाहिँ सार्वजनिक नीतिहरूलाई युजी आनन्द कायम गर्ने इमुरुल माक्को सुविधा जिम्मेवारी लिएको छ भन्छ। यसले चाहिँ मान्छेहरूको सुरक्षाको लागि पनि सार्वजनिक नीतिहरू चाहिँ कायम गरेर चाहिँ जिम्मेवारी लिइरहेको हुन्छ र अपराधलाई रोकथाम गर्ने एउटा संस्था हो जसले अपराध गरेको मान्छेलाई अनुसन्धान गरेर सजाय दिने भूमिका निर्वाह गर्छ। भन्यो भने त यो त के हो त? एउटा प्रहरी कार्यालयको कुरा गरेको हो, यसले प्रहरी अधिकृतको कुरा गरेको पनि होइन, स्वास्थ्य चौकी होइन, अस्पताल होइन। यसले त अनुसन्धान गर्ने भन्यो भने त प्रहरी कार्यालय हो नि त। कार्यालय किन भन्ने त? खिगवान संस्था भनेपछि त एउटा मान्छे होइन, एउटा कार्यालय भयो। यो चाहिँ एक नम्बरको एन्सर। 18 नम्बरमा हेरौँ। अब 18मा चाहिँ के भनेछ भने थाउम सल्मेङे आल्माजुन तलको थाउम खुरुल इक्को तलको हरफ पढेर मुअसे थ्यान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो भनेर छान्नुहोस्। अब यसमा चाहिँ के को बारेमा चाहिँ हरफ हो त, यो के को बारेमा भनेको कुरा हो भन्ने कुरा छ। यसमा सबैभन्दा पहिलो नम्बरमा चाहिँ फुथाक। फुथाक भनेको चाहिँ के हो त? अनुरोध। अनुरोध भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा आफ्नो फाइदाको लागि अथवा आफ्नो लागि अरूलाई भन्नु, यो नै के हो त? अनुरोध हो। जस्तै मेरो काम छ, मैले चाहिँ कसैलाई केही भने मेरो फाइदा हुनेछ, मेरो स्वार्थ पुरा हुनेछ भने मैले चाहिँ अरूलाई केही भन्छु भने त्यो चाहिँ रिक्वेस्ट भयो, अनुरोध भयो। मेङनेङ भनेको आदेश। आदेश भन्यो भने ठाडो रूपमा दिइन्छ कि, जस्तै आदेश भयो। थेदो भनेको चाहिँ फेरि आचरणको भयो होइन, आचरण भयो। त्यसै गरी छिसी भनेको चाहिँ के हो त? निर्देशन। अब निर्देशन भन्यो भने त्यो एउटा हाम्रो रिक्वेस्ट, यो आदेश भनेको डाइरेक्ट दिने भयो होइन। निर्देशन भनेको चेतावनी सहितको कुरा हुन्छ कि, जस्तै निर्देशन दिने कुराहरू हुन्छ, पालना गर्नै पर्ने खालको हुन्छ, त्यो कुराहरूलाई चाहिँ यसरी गर्नुहोस् है भनेर इन्डाइरेक्टली रूपमा दिने निर्देशन भयो, डाइरेक्ट रूपमा दिने आदेश भयो। अब यसमा हेरौँ, अजितुसी भनेर भन्छ। अजितजी बोलाएको छ यसले, अजितजी छनुन फेङ्गोने खानुरा, म चाहिँ हस्पिटल जानु परेकोले, नु परेकोले भन्छ यसले चाहिँ फेरि है, नु रागोबाट आएको है, नु परेकोले छागपचाङ छङ्नी छङ्दोन्दो मोथागो कार्यस्थलको व्यवस्थापन पनि नगरेर, म चाहिँ हस्पिटलमा जानु परेकोले कार्यस्थलको व्यवस्थापन पनि नगरेर खुनेङ छोथैरुल हेसुम्निदा, म यत्तिकै चाहिँ के हो त ड्युटीबाट आएँ अथवा ड्युटी छोडेर आएँ। अजितजी म चाहिँ हस्पिटलमा जानु परेकोले कार्यस्थलको व्यवस्थापन पनि नगरेर अथवा गर्न नसकेर यत्तिकै ड्युटी बिचैमा छोडेर आएको थिएँ। मियान हाजिमान माफ गर्नुहोस् भए तापनि अजित सिगा चोम छे छागप्तेरुल छङ्निए छुसिगिरुल फाराम्निदा, माफ गर्नुहोस् तापनि अजितजीले चाहिँ यसो मेरो कार्य टेबललाई चाहिँ व्यवस्थापन गरिदिनका लागि कामना गर्दछु अथवा अनुरोध गर्दछु। डाइरेक्ट कुरा भनेको छ उसले चाहिँ मेरो कार्य टेबल चाहिँ सरसफाइ गरिदिनु होला, कार्य टेबललाई व्यवस्थापन गरिदिनु होला भनेपछि यो चाहिँ के हो त हाम्रो फुताक अनुरोधभित्र पर्यो। आदेशभित्र पर्यो भने चाहिँ यो गर भन्ने कुरा हुनु पर्यो नि त होइन, यो गर भन्यो भने त आदेश भयो, तर यो गरिदिनका लागि अनुरोध गर्दछु, विनम्र अनुरोध छ होइन, यस्ता यस्ता कुराहरू चाहिँ हामीले भन्यो भने यो चाहिँ फुताकभित्र पर्छ, अनुरोध भन्ने कुरा छ। सो चाहिँ एक नम्बरको एन्सर फुताक भन्ने छ। अब 19मा हेरौँ, थाउम खुरुल इको नेउगा खाथुन गसुल खुरुसिप्सियो तलको विषयवस्तुलाई पढेर हरफ पढ्ने होइन, यहाँनिरको पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। त्यसमा चाहिँ हामीलाई हेरौँ यहाँनिर के भनेको छ भन्दा कोरियन ट्रेन है, यो कोरियन रेलको यल्छा सुङछागोन भन्छ। यल्छा भन्यो भने चाहिँ रेल भयो, अनि रेलको चाहिँ सुङछागोन भन्यो भने चाहिँ के हो त टिकट, रेलको टिकट भनेर भन्छ। अनि यहाँनिर 13 फेब्रुअरी 2025 भन्छ होइन, 2025 को 13 फेब्रुअरीमा चाहिँ यो प्रस्थान गर्ने हो। खुमेक भनेको चाहिँ जम्मा रकम चाहिँ कति छ त 31,500 हुन्छ। नामोनबाट सौलतर्फ जाने हो। नामोन भन्यो भने चाहिँ छुलबालजी भयो, छुलबालजी भन्यो भने चाहिँ प्रस्थान गर्ने स्थान, यो भनेको चाहिँ नामोन भयो भने थोछाक भनेको चाहिँ के हो त जाने अथवा पुग्ने भन्छ। थोछाकची भन्यो भने पुग्ने स्थान चाहिँ सौल भयो। अनि 15 को ए सक भन्छ, सक भनेको चाहिँ यो छासक सिट हो है, अथवा छासक भन्न नै मिल्यो। अनि यो सिट नम्बर चाहिँ 15 को ए भयो भने नामोनबाट चाहिँ हिँड्ने चाहिँ 11:25 हो, सौलमा पुग्ने चाहिँ के हो त 1:30 हो भनेर यो हामीलाई एउटा साधारणतया रेलको टिकटको बारेमा चाहिँ कुराकानी छ र यसैको बारेमा चाहिँ हामीलाई यहाँनिर अप्सनहरू छान्नुपर्ने छ। अप्सनहरूमा चाहिँ के भनेको छ त भन्दा ओजने सौल एस छुलबार हाम्निदा, ओजन भनेको चाहिँ बिहानमा सौलबाट प्रस्थान गर्छ भन्छ। बिहानमा सौलबाट प्रस्थान गर्ने होइन, प्रस्थान गर्ने नामोनबाट हो, बिहानै हो प्रस्थान गर्ने त, तर नामोनबाट प्रस्थान गर्छ है। नामोने थोचाखाल यल्छा इम्निदा, नामोनमा पुग्ने रेल हो भनेर भन्छ। नामोनमा पुग्ने होइन कि सौलमा पुग्ने हो, फेरि ठ्याक्कै यो उल्टो छ। थुसिगान सामसी पुन्तोङ्गान 2 घन्टा 30 मिनट अवधिसम्म यल्छारुल थाम्निदा रेल चढ्छ भनेर भन्छ। भन्यो भने त 2 घन्टा 30 मिनटमा हो कि कतिमा त हो? अब 11:25 भनेपछि यहाँनिर सिधै हेर्न पर्यो, 12:25 1 घन्टा, 1:25 1:25 चाहिँ कति हो त 2 घन्टा। भन्यो भने त 2 घन्टा 30 मिनट होइन नि त, 2 घन्टा 5 मिनटमा पुग्ने हो होइन। 2 घन्टा 30 मिनटमा पुग्छ भन्न 2 घन्टा 30 मिनट रेल चढ्ने हो भन्न मिल्दैन, 2 घन्टा 5 मिनटमा पुगिहाल्छ। अब यहाँनिर चाहिँ के भनेको छ त भन्दा सिप्सामिरे छुलबार आगो 13 गते प्रस्थान गरेर थाङ्गिल थोचा काम्निदा उही दिनमै पुग्छ भनेर भन्छ। ए 13 गते प्रस्थान गर्ने हो नि त होइन, यहाँ 13 गते प्रस्थान गर्ने हो, 11:25 जाने 1:30 झर्ने भन्यो भने त उही दिनै पुग्छ नि त। भन्यो भने यसरी हामीलाई 4 नम्बरको एन्सर हुन जान्छ। 13 गते प्रस्थान गर्छ र त्यो सोही दिनमा पुग्छ भन्ने कुरा चाहिँ हामीलाई यसरी एन्सर चाहिँ 4 नम्बरको। ल अब यहाँनिर हामीलाई हेरौँ 20 नम्बरमा चाहिँ एउटा लङ क्वेसन छ, लङ क्वेसनलाई हेरौँ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छत ओल्गुबुल फादुमियन पहिलो तलब प्राप्त गर्यो भने, अब यो छत ओल्गुब भन्यो भने चाहिँ पहिलो तलब, कोरियन मान्छेहरूले पहिलो तलब पायो भने फुमोनिमके आमा बुवालाई सोगोसुल सा थुरिम्निदा भन्छ। सोगो भन्यो भने कपडाहरू भयो होइन, अनि त्यो पहिलो तलब पायो भने चाहिँ आमा बुवालाई चाहिँ के हो त कपडा किनेर दिन्छन् भन्छ कि, कपडा किनिदिन्छन्। थुरै छ त्यसैले राणा सिधो, त्यसैले राणाजीले पनि फुमोनिमके थुरिरहेको सोगोसुल सासुम्निदा, त्यसैले राणाजीले पनि के हो त आमा बुवालाई दिने विचारले, आमा बुवालाई टक्र्याउने विचारले चाहिँ कपडा किन्नुभयो। राणासिनन सन्मुरुल एप्पुगे फोजाङेस, राणाजीले चाहिँ उपहार सुन्दर तरिकाले प्याकिङ गरेर फुमोनिमके थुरियसुम्निदा आमा बुवालाई पठाउनु भयो अथवा दिनुभयो। आमा बुवालाई चाहिँ अब पहिलो तलब आएपछि कपडा दिनुपर्छ भनेको छ होइन, कपडा दिन्छन् रे, किनेर दिन्छन्। त्यसैले राणाजीले पनि के हो त आमा बुवालाई दिने विचारले चाहिँ त्यो कपडा किन्नुभयो। राणाजीले चाहिँ उपहारलाई चाहिँ एकदमै सुन्दर तरिकाले प्याकिङ गरेर आमा बुवालाई दिनुभयो। फुमोनिम के छ, आमा बुवाले चाहिँ आज खिप्प हाँसे सुन्निदा, आमा बुवा चाहिँ ज्यादै खुसी हुनुभएको थियो अरे। अब आमा बुवा ज्यादै खुसी हुनुभएको थियो भने अब यहाँ कपडा किनेर पनि उसले दिइसक्यो भन्ने कुरा बुझ्नु पर्यो। अब के छ त यहाँ अप्सनमा हेरौँ। फुमोनिमी सोगोसुल सन्मुल हाँस्य सुन्निदा, आमा बुवाले भन्छ है, आमा बुवाले चाहिँ कपडा उपहार गर्नुभयो भन्छ। आमा बुवाले कपडा उपहार गर्नुभएको होइन कि आमा बुवाले त कपडा पाउनु भएको। राणासीगा छत ओल्गुबुल थासुम्निदा हो, यहाँनिर चाहिँ ध्यान दिनु पर्यो। यो ओल्गुब भन्यो भने चाहिँ तलब, अनि ओल्गुबुल फात्ता भनेको चाहिँ के हो त तलब प्राप्त गर्नु, अनि यो थादा भनेको पनि के हो त प्राप्त गर्नु। ल यो ओल्गुबुल थादा र फात्ता दुइटै चाहिँ के हो त प्राप्त गर्नु। अनि ओल्गुबुल थासुम्निदा भन्छ, राणाजीले चाहिँ पहिलो तलब प्राप्त गर्नुभयो भन्छ। पहिलो तलब प्राप्त गरेर त यसले आमा बुवालाई चाहिँ कपडा किनिदिएको होइन, किन भन्दा मान्छेहरू पहिलो तलब पायो भने चाहिँ आमा बुवालाई कपडा किनिदिन्छन् भनेको छ। ठिक छ, यो एन्सर चाहिँ 2 नम्बरको। राणासीका सोगोसुल इपको खिप्प हेसुम्निदा भनेर भन्छ। राणाजीले चाहिँ सोगोत लगाएर चाहिँ के हो त खुसी भयो भन्छ। राणाजी खुसी भएको होइन कि आमा बुवा चाहिँ खुसी भएका हुन्, यो पनि भएन। र फुमोनिमी सोगोसुल सिर हाम्निदा, आमा बुवाले चाहिँ यो कपडालाई मन पराउँदैनन् भन्छ। कपडालाई मन पराउँछन् कि पराउँदैनन् भन्ने कुरो थाहा छैन, तैपनि खुसी भए भनेपछि त मन पराउँछन् होला नि होइन, मन पराएर नै खुसी भएको हो भन्ने कुरा बुझ्नु पर्यो। अब यसरी हामीलाई एन्सर 2 नम्बर राणासीका छत ओल्गुबुल थासुम्निदा, राणाजीले चाहिँ पहिलो तलब प्राप्त गर्यो, तर यहाँ भनेको त छैन, हामीले बुझ्नु पर्यो।
कुराले के भन्न खोजेको भन्ने कुरा बुझ्नुपर्छ र एन्सर चाहिँ यसरी हाम्रो 2 नम्बरको एन्सर भएको छ। ओके, ल अब हामी लिसनिङतर्फ जाऊँ। लिसनिङको कुराहरूमा पनि के के भनेको छ हैन, यी कुराहरूलाई चाहिँ हामी हेरौँ।
21번, 노래, 노래.
ल हेरौँ, नोरे भन्छ हैन, 4 नम्बरको एन्सर।
22번, 손을 씻으세요. 손을 씻으세요.
सोनुल सिसुसेयो, हात धुनुहोस्, 2 नम्बरको एन्सर।
23번,
화장품, 화장품.
वाजाङफुम कस्मेटिकको सामग्री भन्छ, अप्सन नम्बर 4।
24번,
한국에서는 야구가 인기가 많은 것 같아요. 한국에서는 야구가 인기가 많은 것 같아요.
कोरियामा चाहिँ बेसबल चाहिँ लोकप्रिय धेरै छ जस्तो छ भन्छ, बेसबल चाहिँ 1 नम्बरको एन्सर।
25번,
오리입니다. 오리입니다.
ओरी इम्निदा हाँस हो भन्छ, हाँस चाहिँ 1 नम्बर।
26번. 운동장입니다. 운동장입니다.
उन्दोङजाङ इम्निदा खेल मैदान हो भन्छ, खेल मैदान चाहिँ यो स्टेडियमहरू 4 नम्बरको।
27번,
노래를 부르고 있습니다. 노래를 부르고 있습니다.
नोरेरुल फुरुको इस्मिदा गीत गाइरहेको छ भन्ने कुरा 2 नम्बरको एन्सर।
28번,
소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
소포 안에 뭐가 있어요?
옷하고 과자가 있어요.
पार्सलभित्र के छ भन्दाखेरि चाहिँ कपडा र कुकिज छ भन्छ, यो कुकिज भयो कपडा भयो, 2 नम्बरको एन्सर।
29번,
이 소포를 부산으로 보내려면 어떻게 해야 하지요? 이 소포를 부산으로 보내려면 어떻게 해야 하지요?
यी सोफोरुल फुसानुरो फोनेरेमेन अतके याजियो, यो पार्सललाई चाहिँ बुसानतिर पठाउने हो भने के गर्नुपर्छ भनेर भन्छ। फुसानकाजी आज मरयो, बुसानसम्म चाहिँ ज्यादै टाढा छ भन्न पाइएन। सोफोरुल फोनेमेन छुवायो, पार्सल पठायो भने राम्रो हुन्छ। पार्सल पठाउने हो भने के गर्नुपर्छ भन्दा पार्सल पठायो भने राम्रो हुन्छ भन्न मिलेन। छौल उइए उल्ले नौसयो भन्छ, तराजुमाथि चढाइराख्नुहोस् हो, तराजुमाथि चढाइदिनुहोस् भन्ने कुरा एन्सर 3 नम्बर। इल सामिल चुम खल्लयो भन्छ, 2-3 दिन जति लाग्छ भन्छ। अब कति दिन लाग्छ भनेर सोधेको भए चाहिँ 4 नम्बर हुन्थ्यो। के गर्नुपर्छ भन्दाखेरि चाहिँ तराजुमाथि चढाइराख्नुहोस् भन्ने कुरा 3 नम्बरको एन्सर।
30번,
여기 고기가 맛있네요. 더 시키고 싶은데 리한 씨도 좀 더 먹을 거죠? 여기 고기가 맛있네요.
योगी खोगीका मासिन्ने हो, यो मासु चाहिँ मिठो रहेछ।
더 시키고 싶은데
थ सिखीको फुन्दे, अझै अर्डर गर्न मन छ।
리한 씨도 좀 더 먹을 거죠?
रियान्सिदो चोम थ मगुल गच्यो, रियान्जी पनि अझै खानुहुनेछ होइन र? अब अझै खानुहुनेछ होइन र भन्दाखेरि चाहिँ ने खोगिरुल मानी मगस्सयो, हजुर मासु चाहिँ धेरै खाएँ भन्छ। मगुल गच्चियो भनेको चाहिँ खानुहुनेछ है भनेको। ने फेगा फुल्लदो छोकुम थ मगुल के हो, हजुर पेट भरिए पनि अलिकति अझ खानेछु भनेर भन्छ। एन्सर 2 नम्बरको, पेट भरिया छ तैपनि अझ पनि अलिकति खान्छु। आनियो सेङसानुल सागो वासयो, होइन माछा किनेर आएँ भन्छ, त्यो पनि भएन। आनियो योगी खुन्छए सिक्ताङ्गी मानायो, होइन यहाँ नजिकै रेस्टुरेन्ट चाहिँ धेरै छन् भन्छ, त्यो पनि होइन। तपाईँ पनि अझ धेरै खानुहुनेछ होइन र भन्दाखेरि चाहिँ पेट चाहिँ भरिएको छ तैपनि अलिकति अझ खानेछु भन्ने कुरा एन्सर 2 नम्बरको।
31번,
휴게실에서 담배를 피웠나 봐요. 벽에 금연이라고 메모까지 붙여놓았는데요. 휴게실에서 담배를 피웠나 봐요.
휴게실에서 담배를 피웠나 봐요. अब आराम कक्षमा चाहिँ चुरोट पिएको जस्तो छ।
벽에 금연이라고 메모까지 붙여놓았는데요.
फेगे खुमेन इरागो भनेर भन्छ। भित्तामा चाहिँ के हो त निषेध भनेर चाहिँ फुच्छ नुहान्ने हो भनेर भन्छ, टाँसी राखिरहेको छ। भन्यो भने त भित्तामा चाहिँ के हो त निषेध गरिएको छ भनेर टाँसी राखिरहेको छ, तैपनि ह्युगेसिलमा चाहिँ के हो त चुरोट पिए जस्तो छ, आराम कक्षमा चुरोट पिए जस्तो छ भन्छ। मेमोरल सफन्जगी अप्सयो, अब मेमो लेखी हेरेको अनुभव छैन भन्छ, त्यो भएन। थाम्बेरुल फ्युलगत काथायो, चुरोट पिउला जस्तो छ। अनि त्यसपछि मेमोगा आन फोइनगत काथायो, आन फोइनगत काथायो भनेको मेमो चाहिँ नदेखिए जस्तो छ, हो मेमो देखिएको नदेखिए जस्तो छ, त्यही भएर चाहिँ पियो होला भन्ने कुरा चाहिँ एन्सर 3 नम्बरको। थाम्बेरुल फ्युमेन खङ्गाङ्गी नपायो, चुरोट पियो भने स्वास्थ्य खराब हुन्छ भन्छ, त्यो पनि भएन। अनि चुरोट पिए जस्तो छ, त्यो भित्तामा राखिरहेको मेमोहरू छ भनेर भन्छ, मेमो नदेखिए जस्तो छ भन्ने कुरा 3 नम्बरको एन्सर।
32번,
제가 이 일이 처음인데 소 사료는 하루에 몇 번씩 주어야 합니까? 제가 이 일이 처음인데 소 사료는 하루에 몇 번씩 주어야 합니까?
मैले चाहिँ मेरो चाहिँ यो काम चाहिँ पहिलोपटक हो, अनि दाना पानी चाहिँ दिनमा कति पटक दिनुपर्छ भनेर भन्छ। दिनमा कति पटक दिनुपर्छ भन्दाखेरि चाहिँ मेल छुसिमेन थियो, प्रत्येक दिन दियो भने हुन्छ भन्न मिल्दैन, दिनमा कति पटक भनेको छ। सारेरोल छुसिमेन थियो, दाना दियो भने हुन्छ भन्छ। उसले सोधेको प्रश्न के हो त भन्दा दिनमा कति पटक दियो भने हुन्छ भन्छ। अनि सेसिए छुसिमेन थियो भन्न नि मिलेन, 3 बजे दियो भने हुन्छ भन्न नि मिलेन। सेवन मान छुसिमेन थियो, 3 पटक मात्र दियो भने हुन्छ भन्छ। एन्सर 4 नम्बरको।
33번,
어디가 안 좋으세요? 어디가 안 좋으세요?
अधिका आन्चोसेयो भनेर भन्छ। अधिका आन्छौसेयो, कहाँ चाहिँ राम्रो छैन, कहाँ चाहिँ दुखेको छ भन्न खोजेको। छुमारे खेउसिरे खान गयो भनेर भन्छ। सप्तान्तमा चाहिँ कक्षा कोठामा गएको कुरा हो भनेर भन्छ, भएन त्यो कुरा। खोङ्गने नोल्ल खायो, पार्कमा घुम्न जान्छु भन्छ। कहाँ दुखेको छ भन्दा पार्कमा घुम्न जान्छु भन्न नि मिलेन। हरिका मानी आफायो, हो कम्मर चाहिँ ज्यादै दुखेको छ भन्ने कुरा 3 नम्बरको एन्सर। थुथुङ्यागोल मगुमेन थियो, टाउको दुखाइको औषधि खायो भने हुन्छ भन्छ, त्यो पनि भएन। कहाँ दुखेको छ कहाँ राम्रो छैन भन्दाखेरि चाहिँ हरिगा मानी आफायो, कम्मर चाहिँ धेरै दुखेको छ भन्ने कुरा एन्सर 3 नम्बर।
34번,
몇 월 며칠입니까?
4월 9일입니다.
몇 월 며칠입니까?
4월 9일입니다.
मेदोल मेच्छिरिम्निका कति महिना कति कति हो भन्दाखेरि चाहिँ सावल खुइरिम्निदा 4 महिना 9 गते हो भनेर भन्छ। अब 4 महिना 9 गते, अप्रिल 9 गते भनेपछि हामीलाई 4 नम्बरको एन्सर।
35번,
지금은 12시 30분입니다. 지금은 12시 30분입니다.
지금은 12시 30분입니다. अहिले 12 बजेर 30 मिनट भयो भन्छ। 12 बजेर 30 मिनट भन्यो भने अप्सन नम्बर 3 को एन्सर।
36번,
이 난로는 얼마예요?
5만 원이에요.
이 난로는 얼마예요?
5만 원이에요.
이 난로는 얼마예요? यो हिटरको चाहिँ कति हो भन्दाखेरि चाहिँ ओमान ओनियो 50,000 ओन हो भनेर भन्छ। 50,000 ओन चाहिँ अप्सन नम्बर 1 मा रहेको छ। ल 37मा हेरौँ। छिक्वानन अदिए इस्मिका दन्त विभाग चाहिँ कहाँ छ भन्छ। अब दन्त विभाग चाहिँ यहाँनिर छ, यसलाई कसरी भन्छ हेरौँ।
37번,
치과는 어디에 있습니까? 치과는 어디에 있습니까?
1,
소방서 옆에 있습니다. 소방서 옆에 있습니다.
दमकल स्टेसनको छेउमा छ भन्छ, छैन।
2,
학교 맞은편에 있습니다.
विद्यालयको पारिपट्टि छ,
학교 맞은편에 있습니다.
3,
은행 건너편에 있습니다.
ब्याङ्कको पारिपट्टि छ भन्छ, त्यो पनि मिलेन।
은행 건너편에 있습니다.
4,
편의점 옆에 있습니다. 편의점 옆에 있습니다.
편의점 옆에 있습니다. 24 घन्टे पसलको छेउमा छ भन्छ, 24 घन्टे पसलको छेउमै छ। 4 नम्बरको एन्सर। ल 38मा हेरौँ। दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्।
38번,
투안 씨, 냉면 좋아해요?
네, 전 여름에 냉면을 자주 먹어요. 물냉면보다는 비빔냉면이 더 맛있는 것 같아요.
그래요? 그럼 점심 때 냉면 먹으러 같이 가요. 투안 씨, 냉면 좋아해요?
ल थुआनसे 냉면 좋아해요. थुआनसे चिसो नुडल्स चाहिँ मन पराउनुहुन्छ?
네, 전 여름에 냉면을 자주 먹어요.
네, 저는 냉면을 여름에 자주 먹어요. म चाहिँ चिसो नुडल्स चाहिँ ग्रीष्ममा प्राय खान्छु।
물냉면보다는
मुल्याङमेन बोदानन भनेर भन्छ। यो मुल्याङमेन भनेको चाहिँ पानीमा पकाएको चाउचाउ भन्दा चाहिँ
비빔냉면이 더 맛있는 것 같아요.
फिबिनम्यन भनेर भन्छ। त्यो फिबिनम्यन भनेको चाहिँ मिलाएको अथवा त्यसलाई चाहिँ मिक्स गरेको नुडल्स चाहिँ के हो त थ मासिनन गत थायो, अझ मिठो हुन्छ जस्तो छ।
그래요? 그럼 점심 때
खुरेयो खुरम छमसिमदे हो र त्यसो भए दिउँसोको बेलामा चाहिँ
냉면 먹으러 같이 가요.
नेङमेन मगुर खाच्छी खायो, चिसो नुडल्स खान चाहिँ सँगै जाउँ भनेर भन्छ। ओके, यिनीहरूले के को बारेमा कुराकानी गरिरहेका हुन् भन्दा 한국의 음악 कोरियाको सङ्गीत, 한국의 날씨 कोरियाको मौसम, 한국의 음식 कोरियाको खाना, 한국의 의복 कोरियाको पोसाक। भनौँ भने यिनीहरूले कोरियाको खानाको बारेमा कुराकानी गरिरहेका छन्। एन्सर 3 नम्बरको।
39번.
여보, 컴퓨터가 또 고장났어.
그래? 내가 서비스 센터에 전화해 볼게.
자꾸 고장나는데 그냥 새로 사자.
안 돼. 작년에 샀는데 그냥 써.
여보, 컴퓨터가 또 고장났어.
यबो 컴퓨터가 또 고장났어। हेलो, कम्प्युटर चाहिँ फेरि बिग्रियो।
예? 내가 서비스 센터에 전화해 볼게.
नेगा सर्भिस सन्थे छनवाए फुल्के, मैले चाहिँ सर्भिस सेन्टरमा अथवा मर्मत केन्द्रमा फोन गरी हेर्नेछु।
자꾸 고장나는데
छाक्कु खोजाङ नानन्दे, बारम्बार बिग्रिरहन्छ।
그냥 새로 사자.
खुन्याङ सेरो साझा, यत्तिकै नयाँ किनौँ भनेर भन्छ।
안 돼. 작년에 샀는데.
आन्दे छाङ्ने सान्नन्दे, होइन गत वर्षमा किनेको हो।
써.
खुन्याङ स भनेर भन्छ होइन, यत्तिकै प्रयोग गरौँ। भनेपछि अब यहाँनिर केटाले र केटीले चाहिँ यहाँनिर भएको कुराकानीको बारेमा के कस्तो मिल्छ होइन, यहाँनिर चाहिँ यो मिल्ने कुरा छान्नुहोस् भनेको छ। पहिला चाहिँ केटीले चाहिँ के भन्छ त भन्दा, हेलो यो चाहिँ के हो त, कम्प्युटर चाहिँ फेरि बिग्रियो भन्छ। अनि केटाले भन्छ कि म चाहिँ मर्मत केन्द्रमा फोन गर्नेछु। अनि त्यो मर्मत केन्द्रमा फोन गर्नभन्दा बरु चाहिँ नयाँ किनौँ एउटा भन्दाखेरि चाहिँ होइन गत वर्षमै किनेको हो, अहिले चलाऊँ भनेर भन्छ केटाले। अब हेरौँ के भन्छ त यहाँनिर।
40번,
नेनेने से कम्प्युटरल सागिरो यसयो, अर्को वर्षमा नयाँ कम्प्युटर किन्ने निदो गर्यो भनेर भन्छ। दुईजनाले निदो गरेको हो त त्यो। यसले त के भन्छ त, गतै वर्षमा किनेको यही चलाऊँ, अर्को वर्ष किन्न हुँदैन भनेको छ केटाले चाहिँ, त्यो कुरा भएन। छाङ्ने से कम्प्युटरल सासुम्निदा, गत वर्षमा नयाँ कम्प्युटर किनेको हो भन्छ, हो गत वर्षमा नयाँ कम्प्युटर किनेको थियो। कम्प्युटरका छौमोरो खोजाङ नासुम्निदा, अब कम्प्युटर चाहिँ पहिलो पटकमा बिग्रियो भन्छ, उसले तो खोजाङ नासयो भन्न मिल्दैन, किन भन्दा पहिलो पटकमा बिग्रिएको भए त तो भन्न चाहिँ मिलेन नि त। कम्प्युटर फेरि बिग्रियो भनेपछि त पहिले पनि बिग्रिसकेको हो। नामजानन सुरी सेन्थय छन्ना भन्नुरुल मरुम्निदा, केटालाई चाहिँ मर्मत केन्द्रको फोन नम्बर थाहा छैन भन्छ, अनि उसले भन्दैछ कि मर्मत केन्द्रमा फोन गरी हेर्नेछु, फोन गरी हेर्ने भए त फोन नम्बर पनि थाहा छ। यसको मतलब एन्सर चाहिँ 2 नम्बर हुन्छ। छाङ्ने से कम्प्युटर सासुम्निदा, गत वर्षमा चाहिँ नयाँ कम्प्युटर किनेको थियो, त्यही भएर यत्तिकै चलाम भन्दैछ केटाले, एन्सर पनि 2 नम्बर। अब 40मा हेरौँ। नाम्जाए सेहे खेगुन आनिन गसुन मुहसुम्निका, केटाको नयाँ वर्षको योजना नभएको कुरा चाहिँ के हो त? उसले नयाँ वर्षमा के योजना गरेको छैन। वेगुको फेउगी विदेशी भाषा सिक्ने, खुम्योनागी धुम्रपान निषेध गर्ने, उन्दोङागी व्यायाम गर्ने, सुरुल थ मासिगी रक्सी अझ पिउने। उसले निर्णय चाहिँ नयाँ वर्षदेखि चाहिँ उसले योजनामा चाहिँ नभएको कुरा चाहिँ के हो त? त्यो कुरालाई चाहिँ हामी पहिला सुनौ।
새해가 되었네요. 새해에 특별한 계획 있어요?
올해는 건강을 위해서 운동을 시작해 볼까 해요. 담배도 끊고 술도 줄이려고 해요.
좋은 생각이네요. 저는 중국어를 배워보려고 해요. 새해가 되었네요. 새해에 특별한 계획 있어요?
올해는 위해서 운동을 시작해 볼까 해요.
केटीले के भन्दैछ त भन्दा नयाँ वर्ष भयो, नयाँ वर्षको केही विशेष विशेषता छ त अथवा विशेष योजना छ त भनेर सोद्धाखेरि चाहिँ केटाले के भन्छ त भन्दा मैले यो वर्ष व्यायामको लागि चाहिँ चुरोट छोड्ने अनि रक्सी पिउन पनि छोड्ने भनेर भन्छ।
담배도 끊고 술도 줄이려고 해요.
थाम्बेदो कुङ्खो, थाम्बेरुल कुन्था भनेको चाहिँ चुरोट छोड्नु, अनि सुरुल थल मासिदा होइन, रक्सी चाहिँ के हो त छुरिदा भनेको चाहिँ कम गर्नु, घटाउनु, रक्सी पनि कम गर्नेछु भनेर भन्छ।
좋은 생각이네요.
छोल सेङ्गा खिने हो, राम्रो सोच रहेछ।
저는 중국어를 배워보려고 해요.
छनुन छुङ्गुगरुल फेवा फोरेगयो, केटीले भन्छ कि म चाहिँ चाइनिज भाषा सिक्ने विचार छ भनेर भन्छ। भनेपछि अब यहाँनिर केटाको योजनाभित्र नभएको कुरा चाहिँ के हो त? केटाले त्यो योजनाभित्र नराखेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हेरौँ। वेगुक फेउगी भन्छ, केटाले चाहिँ के हो त विदेशी भाषा सिक्ने कुरा चाहिँ योजनाभित्र छैन। खुम्यो नागे धुम्रपान निषेध गर्ने भन्यो भने उसले चुरोट छोड्ने भन्ने कुरा ठिक छ। उन्दोङ आगे व्यायाम गर्ने पनि ठिक छ। सुरुल थल मासेकी रक्सी चाहिँ कम पिउने भन्छ, घटाउने कम पिउने त हो नि होइन, त्यो तिनैवटा पर्छ, त्यसको योजनाभित्र नपर्ने कुरा चाहिँ वेगुग फेउगी विदेशी भाषा सिक्ने चाहिँ केटाको योजनाभित्र होइन।
केटाको योजना नभएर यो केटीको योजनाभित्र पर्छ, त्यसैले एन्सर चाहिँ 1 नम्बर। ओके, यो हप्तामा पनि हामीले अघिल्लो हप्ता जसरी नै हामी फेरि पनि उपस्थित भइसकेका थियौँ र यो हप्तामा पनि तपाईँहरूले पक्कै पनि इक्जाम दिनुभयो होला, कति मिलाउनु भयो, कसरी मिलाउनु भयो, सबै कुरा कमेन्ट मार्फत जानकारी गराउनु पनि नबिर्सिनु होला। र साथै तपाईँहरूको सफलता सँगसँगै हामी पनि लागि परिराखेका छौँ, त्यो कुरा तपाईँहरूलाई अवगत नै छ। र यसरी नै आउँदा दिनहरूमा पनि साथ सपोर्ट गर्ने बाचा व्यक्त गर्दै फेरि अर्को हप्ताको अर्को नयाँ बसाइमा उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, खामसामनिदा।